कति परिवार हुनुहुन्छ तपाईँहरू चाहिँ यहाँ?
हामी 21 परिवार छौँ।
21 परिवार यहीँ बस्नुहुन्छ?
हजुर, अहिले कसै भाडातिर बसेको छ हो, कसै 4-5 घर, कसैले क्याम्प बनाएको छ, कसै प्रायः प्रायः त अर्काको घरतिर बस्नुहुन्छ। हामी यहाँ फुल बस्ने चाहिँ 10 परिवार मात्रै।
कति दिनदेखि यहाँ हुनुहुन्छ?
हामी त जस्तो फ्लड गयो त्यस्तै भोलिपल्ट चाहिँ।
7 महिनादेखि तपाईँहरू यहीँ हुनुहुन्छ, यही अवस्थामा।
हजुर हजुर।
यो बिचमा तपाईँले अन्त सरकार पक्षबाट के के पाउनुभयो यस्तो सुविधा?
के पाउनु के
सरकार पक्षबाट त खालि त्यो हामीलाई त्यो दिएको त्यो 75,000 मात्रै हो, त्यहाँबाट त अरू त सरकार पक्षबाट केही आएको छ।
75,000 चाहिँ पाउनु
हजुर, अरू त केही छैन।
तपाईँहरू जम्मै 21 परिवारले नै पाउनुभयो।
हजुर, 21 परिवारमा एक दुई परिवारले यता एक परिवार अनि तल काइँली दुई।
कति अब दुई फ्यामिलीले पाएको छैन। हाम्रो र तल एकजना।
दुई फ्यामिली चाहिँ किन नपाएको होला?
अब त्यसमा चाहिँ तपाईँको उहाँको ऊहरू नभएको कारणले गर्दाखेरि, डकुमेन्ट्स नभएको कारणले गर्दा, प्रब्लमले गर्दाखेरि चाहिँ
डकुमेन्ट्सहरूको अलिक प्रब्लम।
घर चाहिँ उनीहरूको पनि लगेकै हो?
हजुर, टोटल्ली ड्यामेज भएको।
हजुर लगेको, टोटली लगेको।
डकुमेन्ट्स नभएको भनेको चाहिँ उनीहरू यहाँको बासिन्दा थिएन
होइन, बासिन्दा यहाँकै हो।
बासिन्दा त हामी यहाँ बसेकै हो कि, मतलब डकुमेन्ट्सहरू आई कार्डहरू चाहिँ अब अहिले फिलहाल नभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ मतलब ऊ भएको थिएन। अहिले उहाँहरूको छ, हजुर छ,
बनियो।
हजुर।
उहाँहरूको छ। अनि तल जुन तल दिदीहरूको पनि त्यस्तै भएको, किनभने फर्स्ट एड ठुलोको यता भयो, सेकेन्ड है उहाँ मतलब सेकेन्ड बिहा गरेर आउनु भएको, उहाँको बुढाको चाहिँ भयो। अन्त बुढीको एउटै घरको दुई दुईजनाले हुँदैन भनेर त्यसो भन्नु भन्यो हो। तर किन्नु त बिचरा कान्छी बुढीले किनेको चाहिँ हो। त्यो उसको चाहिँ डकुमेन्ट चाहिँ नभएर सिक्किमबाट ल्याएको कि, त्यही कारणले फेरि नभएर चाहिँ।
एउटा परिवारमा कतिजना हुनुहुन्छ तपाईँहरू?
अब यहाँ 10 छ होइन, त्यसमा एडल्ट र उयो छुट्याइदिनु न त है, मेल र फिमेल गरेर।
हजुर
तपाईँहरूको 10 परिवार हुनुहुन्छ मतलब कि रिलिफ क्याम्पमा, त्यसमा कतिजना अब
हजुर।
औरत कतिजना मरद?
मेल केटा कति परिवार क्या, लेडिजहरू कति?
तपाईँको मेल फिमेल त अहिले त छुट्याएको छैन, अस्ति छुट्याएको थियो कि छुट्याउनु
होइन, तपाईँहरू आफै भन्नुहोस् न, यहाँ हेर्दा
9जना जस्तो छ यहाँनिर फिमेल चाहिँ।
फिमेल चाहिँ
हजुर।
9जना मेल
ए परिवारबाट भन्नुहोस् न।
9जना हजुर फिमेल हजुर यहाँ बस्छ।
फिमेल, अनि नानीहरू
नानी एकजना छ।
त्यति हो यतिभरिमा
हजुर,
हजुर।
9जना फिमेल, मेल चाहिँ
9जना बेसी होला, गन्ती गरौँ न, गन्ती गरौँ न यहाँ।
मेल त अलिक बेसी छ होइन, फिमेल 9जनै छ।
9जना हो पक्का हो, याद गरेको।
पूजासँग 10जना हो।
पूजा
रोजीहरू
पूजालाई पनि गरेको 10, रोजीहरू पनि गन्ती गऱ्यो।
रोजी 11जना छ
रोजीहरू
11जना।
11जना फिमेल,
फिमेल। हजुर। नानी सानो सानो चाहिँ 2जना छ।
तिनीहरू चाहिँ केटाकेटी
एउटा चाहिँ
अरू मेल चाहिँ कतिजना?
9जना भन्नुभयो।
मेल पुरुष
केटाहरू कति छ?
1 2 3, मेरो 2 भयो,
यहाँ 3जना छ।
3 5 6 7 6 7, त्यो रोजीको गन्ती गऱ्यो 8,
गन्यो हजुर। गन्यो केटीहरू।
झन् 14 15 16जना जस्तो होला, 16जना। बुलबुलीको सबिन एक भइगयो, एउटा नानीको गन्ती भइगयो होइन। यतापट्टि त्यहाँबाट दिनेश एकजना छ, 2जना छ, 3जना भइगयो, 3जना भयो।
दिनेश एकजना छ, 2जना भयो। पापासँग 3जना।
अन्त यता आयो बुबु 4जना, बुजो 5जना, अन्त 6जना, अन्त मेरो 2 2 3जना, 6 7जना, सरन दाजु 8 9जना, तिम्रो 10 11
अब बुबु अङ्कल 4जना, भुजेल अङ्कल 5जना, 6जना।
बुढीको त कहाँ गन्ती गर्नु।
11 11, अन्त 11, अन्त 12 13, 13जना।
भाइको गऱ्यो गन्ती गऱ्यो।
केटाहरू चाहिँ 13जना हुनुहुन्छ।
हजुर
तपाईँलाई गर्नुभयो आफूलाई 11जना चाहिँ केटी, नानीहरू चाहिँ
हजुर नानीहरू 2जना, 3जना नानीहरू। रिया पनि नानी हो,
तिनजनामा 2जना नानी छोरी नानी।
2जना छोरी, एकजना छोरा।
2जना छोरी एकजना छोरा।
13, 13 र 9 22, 23, 25जना।
पूजा गन्ती गर्छ हातमा
पूजा गर्यो।
टोटल 25 जना तपाईँहरू।
त 25जना यहाँ बस्ने मात्रै, फाल्तु साल्तु बनाइदिनु सबै।
यहाँ अब कतिजना चाहिँ यसमा अकोमोडेट गरेको छ यस्तो असुविधा घरमा
यो क्याम्पमा यो कसले बनाइदिएको? यो
यो हाम्रो जिटिए थ्रुबाट।
जिटिएले बनाइदिएको यो?
हजुर
सुन्दैन।
अन्त एउटा परिवारलाई यसरी राखेको
नछोड है, सबै भन्दाखेरि रिस उठ्छ।
हजुर
परिवार भनेको चाहिँ यति
हजुर
यति चाहिँ एउटा घर।
हजुर यो चाहिँ बारेको, यो खोल्दै छु कि यो मतलब बारेको।
देखाइदिनु न यो देखाइदिनु न यो डल्लै। ए तपाईँहरूलाई चाहिँ खुल्लै थियो, तपाईँहरूले सुविस्ताको लागि चाहिँ यो बारेको राख्नु।
यहाँको सभासद सिलोरा है,
हजुर, सिलौटा नाम।
कमसेकम एउटा रुम जस्तो त बनाइदिनु पर्छ।
किनभने कतिवटा चाहिँ फिमेलहरूलाई त असुविधा हुन्छ नि त कतिवटा कुरामा फेर्नु पर्यो,
अब तपाईँहरूले लुगाहरू फेर्नु सबै कुरो यहीँभित्र गर्नु पर्यो।
हेर्नु तिमीले उभिने ठाउँ छैन।
के भन्नु यहाँ बारेको छ नि।
अनि तपाईँहरूको यहाँनिर चाहिँ सोर्स अफ इन्कम चाहिँ तपाईँहरूको के छ? काम धन्दा तपाईँहरूले के गरेर खानुहुँदैछ?
म त अहिले रेलवे आइटिडीमा गर्दैछु हो। अरू त कसै अब सिक्किमतिर गएको छ काम गर्नु, कसै अब ग्रेपमा काम गर्दैछ, लेबरै काम हो, सबै लेबरै हो।
लेबरै हो,
हजुर, लेबर गर्ने मात्रै छ हामी, सर्भिस हुने छैन।
सर्भिस हुने कोही पनि छैन,
तपाईँहरूले रासन पानीहरू चाहिँ कस्तो प्रकारले, माने गभर्मेन्टको थ्रुबाट आउँदैछ कि या तपाईँहरूले आफै जुटाउनु हुँदैछ कि?
यो त पहिला पहिला त्यो तपाईँको जतिबाट सहयोग आउनु भएको आएको थियो नि त त्यहीबाट नै अहिलेसम्म झनै अस्तिको महिनासम्म चल्यो।
अहिलेसम्म त खै
अहिले चाहिँ आफै तपाईँहरूले जुटाउनु हुँदैछ?
हजुर
हजुर, अन्त आफै।
त्यो एवाईको रासन थाप्नुहुन्छ, त्यहाँदेखिको अरू आफै किन्नुहुन्छ।
हजुर हजुर
है।
ए अहिले आफै पकाएर खानुहुन्छ?
हजुर
हजुर।
सबैले अलग अलगै पकाउनुहुन्छ फ्यामिली फ्यामिली।
हजुर
आफ्नो आफ्नो एरियाको आफ्नो आफ्नो
अन्त तपाईँहरूलाई वासरुमहरू चाहिँ के गयो यहाँनिर कस्तो छ?
रहेछ नि त है। टोइलेट रहेछ यता रहेछ। कतिवटा छ टोइलेट?
10 जना फ्यामिलीलाई नै
टोइलेट दुईवटा छ, बाथरुम दुईवटा।
दुईवटा टोइलेट, एक एकवटा केटाकेटीको लागि अलग अलग कि तपाईँहरू सासमै चलाउनुहुन्छ?
हजुर हजुर।
त्यत्तिकै मिसै मिक्स हुन्छ।
पानीहरू चाहिँ छ।
हजुर छ।
खानेपानी आउँछ?
खानेपानीको चाहिँ छ, फिल्टरहरू गरेर खानुहुँदैछ।
नानीहरू स्कुल जाने नानीहरू छ?
स्कुल जाने दुईजना छ यहाँनिर।
अनि स्टपनहरू पनि त हो, छ नि, मेरै छ छ छ।
थुप्रै छ नि हौ। अनि तपाईँहरूलाई अब फर्दर चाहिँ तपाईँहरूलाई के घर दिने या पैसा थाप्ने केही तपाईँहरूको त्यस्तो भयो तपाईँहरूको पनि?
हामीलाई खै जग्गा जग्गा दिन्छु भनेको, जग्गा दिन्छु भनेको भनेको छ। अब हामी अस्ति कतिपल्ट म त कहाँ कहाँ पुगेँ पुगेँ हो, अब टेन्सन बेसी भएर अब खोइ अहिलेसम्म केही छैन हो। अन्त अनित थापाको पनि जानु, अनित थापाले अर्कोलाई देखाउँछ, अर्कोले अर्कोलाई, त्यत्तिकै घुमाइ घुमा त्यत्तिकै छ अहिलेसम्म।
हुन्छ भन्नु चाहिँ छोड्दैन।
हुन्छ चाहिँ भन्नु चाहिँ छोड्दैन, जसको जग्गा छ त्यसको चाहिँ बनाइदियो, बनाउनु
त्यो
प्रोसेसमा छ भन्छ।
सुरु गर्दैछ।
तपाईँहरूको चाहिँ जग्गा नभएर पैसाहरू पनि पाउनुभयो केही?
जग्गा नभएर पैसा त त्यही 75 मात्रै हो।
75 चाहिँ पाउनुभयो
तपाईँहरूको उहाँ घर कहाँनिर थियो मल्लीमा?
हाम्रो मल्ली होइन, यही मुनि हजुर
ए यही मुनिको हो, यही बाटो मुनिको?
के भन्छ त्यो
हजुर,
हजुर।
लोकेसन एड्रेस के भन्छ पक्कामा तपाईँहरूको यो मल्ली त
ए
मल्ली भालुखोला, भालुखोला।
बालु खोला।
भालुखोलै भन्छ है यसलाई।
हजुर।
हजुर, तपाईँको यहाँ टोटली पुरा परिवार छ भने 69 छ यहीँ तपाईँको
डल्लै गरेर।
हाम्रो सबै फ्यामिली
डल्लै गरेर। हजुर, 69 चाहिँ मतलब हजुर, 40जना मेल छ, 29जना फिमेल छ।
अहिले बाहिर बाहिर बस्नुहुने सबै।
त्यो रिपोर्ट अलिकति दिनुहोस् न हामीलाई, त्यो दिनुहोस् त, पठाउनु सक्नु।
यहाँ सबैजनाको घर चाहिँ कसैको पनि बनिएको छैन?
बनेको छैन, एकजनाको चाहिँ सुरु गरिदिँदैछ तपाईँको, उसको जग्गा भएको कारणले गर्दाखेरि।
69 फ्यामिलीमा चाहिँ एकैजनाको चाहिँ स्टार्ट भयो।
हजुर हजुर
त्यो चाहिँ उहाँको चाहिँ जमिन थियो,
हजुर,
तपाईँहरूको चाहिँ कसैको पनि जमिन नभएकोले गर्दा चाहिँ उहाँहरूले चाहिँ के भन्नुहुँदैछ तपाईँहरूलाई?
कसैको जमिन
आफ्नै जमिन तपाईँहरूले देखाउनु भयो भने चाहिँ हामी बनाइदिन्छु भन्नुहुँदैछ?
आफ्नो जमिन देखायो भने बनाइदिन्छु भन्दैछ हो। अब यहाँ त सब प्रायः प्रायः फरेस्टकै छ हो, फरेस्टकै जग्गा अब उ गरेर बसेको सबै पहिल्यैदेखि नै।
हजुर
अब आफ्नो भन्ने त छैन यहाँ कसैको पनि।
हजुर।
त्यही भएर
तपाईँहरूकोबाट चाहिँ के चाहनुहुन्छ? तपाईँहरूले चाहिँ के चाहनुहुँदैछ?
अब हाम्रोबाट चाहिँ अब त्यही हो, छिटो छिटो गरेर अब ऊ ठाउँ दिएर घर बनाइदिएको
जति सक्दो छिटो चाहिँ हामीलाई अब ठाउँ दिएर घर बनाइदिएर चाहिँ अब राखोस् भन्ने चाहिँ हाम्रो चाहना चाहिँ।
रिहेबिलिटेसनै होइन, कम्पेन्सेसनहरू केही तपाईँहरूको लागि पनि अप्सन्सहरू सोध्यो।
हजुर हजुर
अब जस्तो त्यहाँ त थुप्रै सोध्दो रहेछ होइन, सोधेको रहेछ कसैलाई घर, कसैलाई के अरे पैसा कम्पेन्सेसन, तपाईँहरूले चाहिँ के राख्नु भएको छ?
हजुर,
हाम्रो त घर।
हामीले चाहिँ घरै राखेको छ। हजुर, घरै राखेको छ राख्नु।
ए तपाईँलाई पनि सोध्नु चाहिँ सोधेको थियो।
हजुर,
त्यो चाहिँ उयोबाट यो
जिटिए।
जिटिएले नै सोधेको तपाईँहरूलाई चाहिँ?
हजुर,
त्यहाँ त अघि कसले केले सोधेको भन्नुभयो? एनएसपिसीले चाहिँ तपाईँहरूलाई सोध्नु भएन?
एनएसपिसी। एनएसपिसी हाम्रोमा पर्दैन अरे कि, त्यसै भन्यो।
ए तपाईँहरूको चाहिँ परेन, ए त्यसले गर्दा चाहिँ।
हजुर, त्यहाँ चाहिँ एनएसपिसीको ड्यामले गर्दाखेरि चाहिँ त्यता सोध्यो भन्यो, हामीलाई चाहिँ ड्याम स्याम केही नभएको कारणले गर्दा चाहिँ सोधेकै छैन अहिलेसम्म।
हजुर हजुर। तपाईँहरूको चाहिँ खालि जिटिए मात्रै, अन्डर जिटिए मात्रै।
जिटिएमा त
तपाईँको इन्टरनेट छ यसमा?
जग्गाहरू तपाईँहरूलाई आवन्टित गर्यो भनेर सबै देखाउनु भएको छ उहाँहरूले?
नेट छ त एकछिन।
देखाउनु भएको छैन। अब जग्गा त निकाल्नु पऱ्यो अरे नि त तपाईँहरूलाई घर बनाउनु, त्यो चाहिँ भन्नुहुन्छ, हामी पनि जाँदा त्यसै भन्नुहुन्छ एडिएमले।
हजुर, त्यही त हामीलाई म त कति जग्गा गएँ गएँ, अब फल्ना जग्गामा जाउँ भन्छ, यहाँको पञ्चायतले लिएर गयो हो।
अब दुईवटा जग्गा देखाउनु लगेको
अन्त त्यहाँबाट सब जग्गा लगेर गयो, जानु चाहिँ हुन्छ चाहिँ हुन्छ भन्छ, अब कहिले हो कहिले जग्गाहरू चाहिँ म लोकेट गर्दैछ भन्दैछ।
फरेस्टले खाली जग्गाहरू त्यस्तो फरेस्टले क्याम्प 13मा पनि त्यस्तै रहेछ। नानी सानो
हजुर
ऊ चाहिँ उयो होला।
हजुर, होइन उहाँको होइन, अर्को यता चाहिँ अलग्गै बनाइदिनु भएको छ।
यहाँ बस्छ,
उहाँको त पछि जन्मेको होला है, यहीँ उयो भइसकेर।
हजुर, यहाँ आइकन नि।
यहाँ आइकन जानु।
ए एउटा त्यो नक्सा हेर्नु सफा हेर्दा।
छेउमा गएर खिच्नु।
अहिले कति पुग्यो नानी? 2 महिना? तपाईँहरूको अब 6 महिना 7 महिना भयो घटना बसेको, 6 महिना भयो।
नानी सानो कसले हो मेरो नातिनीलाई आमा खोइ मम्मी रोज्या विजय विजय हेर म तेरो बोकेको छु यहाँ।
तपाईँहरूको के असुविधा छ? जस्तै अब यो हेल्थ उसमा भनौँ न है, के बिमारीहरू त्यस्तो केही प्रब्लमहरू हुँदैछ?
बिमारी त हाम्रो यहाँ उहाँहरू हुनुहुन्छ,
हजुर।
उहाँको वान साइड प्यारालाइज।
ए ओके ओके। यता के हेल्थ क्याम्पहरू त राखेको छैन है त्यस्तो?
हेल्थ क्याम्प पहिला पहिला चाहिँ आउँदै थियो मल्लीबाट, मलाई पिएचसीबाट आउँदै थियो, अहिले चाहिँ आएको छैन।
हजुर। हेल्थ क्याम्प छ है त्यो
यहाँनिर एउटा यो मेरोमा
ए।
भनौँ।
भालुखोला।
भालुखोला।
नमस्कार, हामी यसरी आज एपिडिआर दार्जिलिङको टिमले 4 अक्टोबरको दिन टिस्टा बाढ पीडितहरूको आजसम्मको अवस्था बारेमा जायजा लिने क्रममा हामी आज फेरि यो मल्ली भालुखोला हामी आइपुगेका छौँ। योभन्दा अघि हामी टिस्टामा त्यहाँ बाढ पीडितहरूसँग हामीले भेटघाट गऱ्यौँ र त्यहाँबाट हामीले सुन्यौँ भालुखोलामा झन् यहाँको अवस्था झन् पीडादायक छ, तपाईँहरू एकपल्ट त्यहाँ पुगिदिनुहोस् भन्ने टिस्टाबाट पनि हामीले त्यो जानकारी पाएपछि हामी यहाँ आएर हेऱ्यौँ। हामी यहाँ आएर हेर्दा यहाँ भालुखोलादेखि तल्लोपट्टि जम्मा 69वटा फ्यामिली,
69, उनीहरूबाट होइन, 21।
21 फ्यामिली जम्मा 69जना परिवारका सदस्यहरू भएको यो ठाउँमा 21 परिवार चाहिँ फुल्ली ड्यामेज्ड उहाँहरू हामीले प्राप्त खबर पायौँ। पाइसकेपछि हामी यहाँ आएर आज यो रिलिफ क्याम्पमा हेऱ्यौँ। रिलिफ क्याम्प जिटिएले बनाइदिएको भन्ने जानकारी उहाँहरूबाट प्राप्त भयो। तर यो रिलिफ क्याम्पमा 10 परिवार उहाँहरू बस्नुहुँदो रहेछ। यो 10वटा परिवारलाई जुन प्रकारले राखिएको छ उहाँहरूको एउटा मच्छरदानीभित्रको जीवन जस्तो लाग्यो मलाई यसो हेर्दा। एउटा ओछ्यान मात्रै छ, त्यसबाहेक उहाँहरूको उसको ठिक अगाडिपट्टि एउटा चुल्हा। यसरी कमसेकम 6 बाई 7 को कोठाभित्र अनि उभिनु पनि मान्छे उभिनु पनि नसक्ने 5 फुटको हाइट भएको ठाउँमा उहाँहरूको संसार देख्नु पाउँदा साँच्चै नै यो मन रुने अवस्था हामीले देख्यौँ। हामीसँग सरकार छ, हाम्रोमा मानव अधिकार छ भन्ने प्रश्न यहाँनिर नै खडा भयो। एउटा जीवन जिउनुको लागि कति मान्छेलाई छाप्रो, कति बाँस घाँस र कपासको आवश्यकता पर्छ, तर त्यो अवस्था चाहिँ यो भालुखोलाको रिलिफ क्याम्पमा आएर हेर्नुपर्दा मान्छे कति सङ्कुचित भएर कति सानो ठाउँमा जीवन जिविरहेका छन्, बाँचिरहेका छन्। जो एउटा ठुलो ट्रेजेडी, जुन ट्रेजेडीले हजारौँ मानिसलाई घरविहीन बनाएको अवस्थामा आज 7 महिनादेखि यी बाढ पीडितहरू यो जग्गामा बस्नुपर्ने, बसिरहनु पर्ने अनि उनीहरूको निम्ति आजसम्म पनि कुनै पनि पुनर्वासको व्यवस्था हुन नसकेको भनेपछि हाम्रो प्रशासनिक अभिभावक, राजनैतिक अभिभावक छ के त भन्ने ठुलो प्रश्न उठिरहेको स्थिति यहाँ आएर बाढ पीडितहरूलाई देख्दा हामी एपिडिआरको यो टिमले महसुस गऱ्यौँ। मानिसहरूको जीवन, मानिसहरूको जिउने अधिकार यहाँ हनन भइरहेको यो अवस्था देख्नु पाउँदा बुढाबुढीदेखि लिएर करिबन 80-85 वर्षको बुढाबुढीदेखि लिएर 2-3 वर्षको नानीहरूसम्म, कोही नानी त भर्खर जन्मेको यो बाढ पीडित भएर रिलिफ क्याम्पमा जन्मेको है नानीको पनि हामीले अवस्था देख्न पायौँ। तर यिनीहरूलाई अझसम्म पनि 7 महिनादेखि एउटा पुनर् उनीहरूको रेगुलर लाइफमा, नर्मल जीवनमा फर्काउने कुनै व्यवस्था नभइरहेको स्थिति देख्नु अत्यन्तै दुःखलाग्दो स्थिति हो। र उहाँहरूसँग बातचित गर्दा उहाँहरूले जुन चाहिँ सरकारबाट प्राप्त गर्ने 75,000 पाएको, तर त्यो 75,000 देखि बाहेक अरू कुनै सुविधा नपाएको। यहाँ पनि त्यही अवस्था देख्यौँ। यहाँ हेर्दाखेरि यहाँ पनि तपाईँको 2 वर्षको लागि पुग्छ भनेको रासिन 6 महिनादेखि उता पाउन छोडेको उहाँहरूले आफ्नै सानो टेबलमा एउटा ग्यास चुल्हा राखेर उहाँहरूले फेरि आफै मेहनत गरेर खानुपर्ने अवस्था देखिरहेको स्थिति छ। र यो नै हो हामीमाथि भइरहेको डिस्क्रिमिनेसन है। किन हुँदैन आजसम्म पनि उनीहरूको निम्ति एउटा घर बनाउने लायकको जमिन किन पाउन सकिएन? सरकारले करोडौँ रुपियाँको ठुल्ठुलो स्किमहरू, घरको स्किमहरू दिएको कुराहरू हामी सुन्छौँ है, चाहे केन्द्र सरकार होस् चाहे राज्य सरकार होस्, जसले करोडौँ रुपियाँको स्किम चाहिँ घरविहीनहरूलाई घर दिउँ, लाखौँ घर बनायौँ, करोडौँ घर बनायौँ भन्ने ढिँडोरा पिट्ने गर्छ। तर यहाँ यो है 6 बाई 8 को सानो ठाउँभित्र संसार चलाइरहेको यो आँखा भएर पनि अन्धो सरकार, कान भएर पनि बहिरो सरकारको अघि जिउनु पर्ने यी पीडितहरूको अवस्था देख्न पाउँदा म अत्यन्तै हाम्रो यो टिमको पक्षबाट, हाम्रो एपिडिआरको टिमको पक्षबाट सबै सबै महानुभावहरूलाई अपिल गर्न चाहन्छु। उहाँहरू सबैलाई फेरि एकपल्ट अघि आइदिने म आह्वान गर्न चाहन्छु। हाम्रो एपिडिआर टिमले यस्तै मानिसहरूको है मानवाधिकार हनन भइरहेको, एउटा जिउने अधिकार हनन भइरहेको अवस्थामा नै हामी बोल्ने गर्दछौँ। चाल पायौँ 10वटा परिवारको निम्ति 2वटा टोयलेट बाथरुमको अवस्था बनाउनु छ। एउटा लेडिज, एउटा महिलाले उसको महिलाको जुन चाहिँ अवस्था जिउनुको निम्ति कति ठाउँ चाहिन्छ, एउटा बालबालिकाले जिउनुको निम्ति कति ठाउँ चाहिन्छ, त्योसम्म पनि पुर्ताल गर्नु नसकेको सरकारहरूले सरकारमा बस्ने सायद अधिकार नै गुमाइसकेको हो कि भन्ने पनि हामीले यहाँ आएर यो महसुस गऱ्यौँ। र सम्पूर्ण सिभिल सिटिजन्सहरूलाई, नागरिकहरूलाई, जिम्मेवार नागरिकहरूलाई हामी एपिडिआरको पक्षबाट यो अपिल गर्न चाहन्छौँ। यो उहाँहरूको समस्या त धेरैले बिर्सिसके होलान्, धेरैले भुलिसके होलान्। 4 अक्टोबरको विभत्स जुन चाहिँ बाढ थियो जसले घरविहीन बनाएका मानिसहरूको अवस्थालाई भुलिसके होलान्। तर यो आज पनि आएर यो ठाउँमा, यो शिविरमा आएर हेर्नु पर्दा त्यो जिउँदो छ। उहाँहरूको समस्या पुरा भई समाधान पुरा भइसकेको छैन। उहाँहरूलाई अझै पनि पुनर्वासको निम्ति क्षतिपूरणको आवश्यकता छ। उहाँहरूको हेल्थ एन्ड हाइजिन, स्वास्थ्यको, यी बुढा करिबन 85 वर्ष नागिसकेका बुढाको निम्ति है, उहाँको निम्ति दबाई पानीको खाँचो छ। त्यो 3 महिनाको दुधे बालकको निम्ति औषधि मूलको आवश्यकता छ, बेबी फुडको आवश्यकता छ, महिलाहरूको निम्ति सेनिटेसनको प्रबन्ध गर्नुपर्ने आवश्यकता छ। यसको निम्ति सबै सबै सम्पन्न मानिसहरूलाई जसले सामाजिक कार्य गरिरहेका छन् उहाँहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ, आउनुहोस् सबै आएर। उनीहरूको सरकार त हाम्रो छैन भने हाम्रो मानवता त कमसेकम हामीसँग छ। हामी तिनैहरू जुटेर भए पनि यी पीडित मानिसहरूको निम्ति काम गरौँ भन्ने हामी अपिल गर्न चाहन्छौँ। सरकारलाई पनि यो मिडियाको माध्यमले हामी अपिल गर्न चाहन्छौँ। कालिम्पोङका डिएमसँग पनि हामीले यस विषयमा गत 2 महिना 3 महिना अघि हामीले बात गरेका थियौँ। उहाँले ल्यान्ड एक्विजिसन गरिँदैछ, जमिन खोज्दैछौँ, हुँदैछ भन्ने कुरा उहाँले गर्नुभएको थियो। तर यो प्रकारले जीवन जिउनु बाध्य मानिसहरूलाई हेरेर पनि ल्यान्ड रिफर्म डिपार्टमेन्टमा काम गर्ने कर्मचारी, डिएम अफिसमा काम गर्ने कर्मचारी, स्वयं डिएम, एसडिओ, बिडिओ, पञ्चायतका अधिकारीहरूदेखि लिएर सबै सबैलाई अपिल गर्न चाहन्छौँ, मानवता जिउँदो राख्नु हो भने तपाईँहरूलाई उहाँहरूको निम्ति पनि सोच्नुहोस् र चाँडोभन्दा चाँडो कसरी उहाँहरूलाई पुनर्वासन गर्न सकिन्छ त्यो माथि काम गरिदिने अपिल गर्न चाहन्छौँ। सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई अपिल गर्न चाहन्छौँ। स्वास्थ्यकर्मीहरू नजिकैमा यहाँ मल्लीमा स्वास्थ्य सायद हेल्थ सेन्टर छ, त्यो हेल्थ सेन्टर सफिसियन्ट छैन। यिनीहरूको निम्ति कोही डायबिटिज पेसेन्ट, कोही हाइपरटेन्सनको पेसेन्ट, कोही अन्य अन्य रोगले पीडितहरू छन्, उहाँहरूको रोजगारको व्यवस्था छैन भनेदेखि स्वास्थ्यको लाभ कसरी गर्छन्? उनीहरूको निम्ति एउटा हेल्थ क्याम्पको आवश्यकता हामीले महसुस गरेका छौँ। डाक्टरहरू, कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलका डाक्टरहरूलाई पनि आह्वान गर्न चाहन्छौँ। यो क्षेत्रमा रहेका जति पनि स्वयंसेवी संस्थाहरू जसले हेल्थ एन्ड हाइजिनलाई काम गरिरहेका छन् उहाँहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ, आउनुहोस् यो रिलिफ क्याम्पमा आएर यी पीडितहरूको निम्ति सेवामूलक काममा तपाईँहरू सबै अघि आइदिनुहोस् भन्ने हामी अपिल गर्न चाहन्छौँ। उहाँहरूको चाँडोभन्दा चाँडो नर्मल लाइफमा आउनु नसकेको खण्डमा एउटा मान्छेको जिउने अधिकार नै हराएर जान्छ। र यो सरकार, चाहे राज्य सरकार होस्, चाहे स्थानीय सरकार होस्, चाहे केन्द्र सरकार होस्, सबैले नै उनीहरूको यो दर्द पीडालाई बुझ्नुपर्छ है। सम्पूर्ण निर्वाचित प्रतिनिधिहरूले यो जिम्मेवारी पूर्ण रूपमा काम गर्नुपर्छ। हामी सबै आफै भएर सोचौँ, हामी यो खुसियाली मनाउनु आउँदा पिकनिक खेल्नु आउँदा पनि एउटा क्याम्पमा एक समय एक दिन बिताउनु हामीलाई साह्रो पर्छ भने यो 7 महिनादेखि यो सानो क्याम्प जस्तो अवस्थामा कसरी जीवन बिताइरहेका होलान्। सबैले मान्छे भएर सोचौँ, मान्छे भएर यी मानिसहरूलाई पनि मानव भएर जिउने अधिकार दिलाउनको निम्ति सबै लागि परौँ भन्ने अपिल गर्न चाहन्छौँ। र हाम्रो एपिडिआरको टिमले हाम्रो राज्य सरकारको माध्यमद्वारा पनि के गर्न सकिन्छ भन्ने हाम्रो सेन्ट्रल टिमलाई पनि हामी यस विषयलाई लिएर फेरि एकपल्ट हाम्रो रिपोर्ट पेस गर्नेछौँ। केन्द्रीय मानव अधिकार आयोगलाई पनि के मान्छेले जिउनको निम्ति, एउटा पीडितले जिउनको निम्ति यति नै ठाउँ पाउनु पर्ने हो त भन्ने विषयमा पनि मानव अधिकार आयोगलाई पुनः हामी यस विषयलाई लिएर पनि हामी कुरा उठान गर्नेछौँ। र सबैलाई यी पीडित परिवारको निम्ति अघि आइदिने पनि म हाम्रो यो एपिडिआर दार्जिलिङ टिमको पक्षबाट अपिल गर्न चाहन्छु।